नमस्कार। आज हामी एउटा यस्तो पुस्तकमा केन्द्रित हुँदैछौँ जसले साँच्चै नै धेरैको जीवनलाई छोएको छ। एकार्ट टोलको the power of now.
हो, वर्तमानको शक्ति। एकदमै चर्चित पुस्तक हो यो।
हो नि, हामीसँग यसका केही मुख्य सार र जानकारीहरू छन्। हाम्रो आजको यो भनौँ न गहिरो छलफलको उद्देश्य चाहिँ यो पुस्तक किन यति प्रभावशाली मानिन्छ
अनि यसले कसरी हामीलाई, मतलब हाम्रो दौडिरहने मनलाई शान्त पारेर अहिलेमा स्थिर हुन सिकाउँछ भन्ने कुरा बुझ्नु हो।
अक्सर हामी कि त बितेको कुरामा पछुताउँछौँ कि आउने कुराको चिन्ता गर्छौँ, तर शान्ति त खै यही क्षणमा छ भनिन्छ नि, होइन?
एकदमै। पुस्तकको मोटो नै यही हो, जीवन अहिले बाहेक अन्त कतै घटिरहेको छैन अरे क्या।
ए।
टोलले भन्नुहुन्छ, हाम्रो धेरैजसो दुःख, तनाव, बेचैनी यी सबैको कारण नै हामी मानसिक रूपमा कि त भूतकालमा छौँ कि भविष्यमा।
हो त।
अनि यो निरन्तरको के अरे मानसिक दौडले हामीलाई वर्तमानको अनुभवबाट टाढा राख्छ, जहाँ चाहिँ वास्तविक शान्ति र जीवन्तता छ।
अनि जब यो बानी चिनिन्छ तब बल्ल मुक्ति सुरु हुन्छ भन्नुहुन्छ उहाँ।
हो, त्यही हो। जब हामी यो मानसिक बानीलाई चिन्छौँ तब मात्र मुक्तिको सुरुवात हुन्छ।
तर यो वर्तमानमा रहने कुरा सुन्दा त कति सजिलो लाग्छ, तर व्यवहारमा उतार्न त निकै गाह्रो होला नि, होइन र?
हो त नि, मन त कहाँ एक ठाउँ बस्छ र?
कहाँ बस्छ र? पुस्तकले यसको लागि केही उपाय सुझाउँछ कि केही तरिका?
छ। यो अभ्यासकै कुरा हो। पुस्तकको एउटा भनौँ न शक्तिशाली अन्तर्दृष्टि के हो भने हामी आफ्नो त्यो लगातार चलिरहने विचारहरूको भेल होइनौँ।
ए, होइनौ।
होइनौँ। हामी त्यो विचारलाई तटस्थ रूपमा हेर्ने साक्षी हौँ, अब्जर्भर वा साक्षी भाव भन्छ नि।
साक्षी भाव।
टल्स्टोयले भन्नुहुन्छ, जब हामी आफ्ना विचार, आफ्ना भावनाहरूलाई बिना कुनै जजमेन्ट, मतलब राम्रो नराम्रो नभनी केवल साक्षी भावले हेर्न थाल्छौँ नि, तब तिनीहरूको शक्ति आफै कम हुँदै जान्छ। यही साक्षी भावमा स्थिर रहनु नै त्यो भावनात्मक उथलपुथलबाट मुक्त हुने पहिलो पाइला हो।
विचारबाट आफूलाई अलग्याउनु भनेपछि म र मेरो कथाबाट बाहिर निस्कनु जस्तै भयो।
ए। ओहो, ठ्याक्कै।
ए, भनेपछि हामी दुखी हुनुको कारण घटना आफै चाहिँ होइन, तर त्यो घटनाबारे हाम्रो मनले बनाएको कथा हो।
धेरै हदसम्म त्यही हो।
अनि यसमा अहङ्कार वा इगोको के भूमिका हुन्छ त? यो शब्द त निकै सुनिन्छ नि टोलको शिक्षामा।
हो, एकदमै महत्त्वपूर्ण छ यो। टोलले अहङ्कार वा इगो भन्नाले खासमा हाम्रो मनले बनाएको एउटा झुटो आत्मछविलाई भन्नुहुन्छ।
झुटो आत्मछवि कस्तो?
मतलब त्यो विगतका अनुभव, भविष्यका आशा, डर, यी सबैमा आधारित हुन्छ। यही अहङ्कारले हामीलाई वर्तमानबाट टाढा राख्छ।
अनि त्यसले नै पीडा सिर्जना गर्छ।
हो, निरन्तर अपूर्णताको भाव जगाइरहन्छ। टोलको आफ्नै जीवन हेर्ने हो भने पनि उहाँ त चरम मानसिक पीडा र डिप्रेसनबाट गुज्रिएर एक्कासी यो बोधमा पुग्नु भएको रे। उहाँले बुझ्नुभयो कि उहाँको वास्तविक पहिचान त्यो दुखी म थिएन, बरु त्यसलाई देख्ने चेतना थियो।
चेतना।
हो, यही अहङ्कारबाट माथि उठ्दा मात्र वर्तमानमा स्थिर हुन सकिन्छ भन्नुहुन्छ।
यो त निकै गहिरो कुरा भयो। दुःखलाई केवल एक भ्रम भन्नु अनि अबलाई स्वीकार्दा त्यो हराउँछ भन्ने तर्क पनि छ।
छ।
के यसको मतलब हामीले सबै नराम्रा परिस्थितिहरूलाई मतलब चुपचाप सहनुपर्छ भन्ने हो त?
त्योभन्दा पनि यसको अर्थ हो परिस्थितिलाई अनावश्यक मानसिक प्रतिरोध नगर्नु, रोक्न खोज्नु, लड्न खोज्नु।
ए, प्रतिरोध नगर्नु।
हो। जब हामी वर्तमान क्षण जस्तो छ त्यसलाई स्वीकार्छौँ, चाहे त्यो सुखद होस् वा दुखद, तब मन शान्त हुन्छ। पीडा, पेन त जीवनको हिस्सा होला, तर दुःख, सफरिङ चाहिँ प्राय हाम्रो मानसिक प्रतिरोधकै उपज हो भन्नुहुन्छ उहाँ।
अनि यसलाई सघाउन चाहिँ?
यसैलाई सघाउन टोलले भित्री शरीरप्रति सचेतताको अभ्यासमा जोड दिनुहुन्छ।
भित्री शरीरप्रति सचेतता, त्यो कस्तो अभ्यास हो?
आफ्नो शरीरभित्रको त्यो जीवन्त ऊर्जा, त्यो सूक्ष्म संवेदनाप्रति ध्यान केन्द्रित गर्ने। यसो गर्दा मन तत्काल वर्तमानमा फर्किन्छ रे के।
ए, ध्यान जस्तै।
हो, ध्यान जस्तै, तर शरीरको अनुभवमा केन्द्रित। अनावश्यक सोचाइ कम हुन्छ।
यी यस्ता गहिरा अवधारणाहरूलाई टोलले कसरी पाठक समक्ष सरल रूपमा प्रस्तुत गरेका छन् भन्ने कुरा पनि रोचक लाग्यो है मलाई। पुस्तक त प्रश्नोत्तर शैलीमा लेखिएको छ रे।
हो, त्यसले गर्दा अलि सजिलो हुन्छ बुझ्न। जटिल विषयलाई पनि सोझो र व्यावहारिक बनाउँछ।
अध्यायका शीर्षकहरू पनि, जस्तै तपाईँ आफ्नो मन होइन वा वर्तमानमा गहिरोसँग प्रवेश, यस्ता शीर्षकले नै पाठकलाई तान्छ होला।
हो त, त्यो शैलीले पाठकलाई सक्रिय रूपमा सहभागी गराउँछ जस्तो लाग्छ। अन्ततः यो पुस्तक मानसिक शान्ति खोज्ने, तनाव र चिन्ताबाट मुक्त हुन चाहनेहरूका लागि त एउटा मार्गदर्शक जस्तै हो।
हो, जीवनको गहिरो अर्थ खोज्नेहरूका लागि पनि।
अवश्य। आजको यो भागदौड र निरन्तर सूचनाको प्रवाहमा अल्झिएको समाजमा त यसको सान्दर्भिकता झनै बढेको छ जस्तो लाग्छ मलाई।
हो नि, माइन्डफुलनेस र ध्यानको अभ्यास गर्न चाहनेहरूका लागि त यो खै आधारभूत ग्रन्थ नै मानिन्छ होला सायद।
मानिन्छ।
ल, संक्षेपमा भन्नुपर्दा यो पुस्तकले मनको त्यो निरन्तर चलिरहने खिचकिचबाट ध्यान हटाएर कसरी वर्तमान क्षणमा उपस्थित भई शान्ति र स्पष्टता अनुभव गर्ने भन्ने बारे व्यावहारिक ज्ञान दिन्छ।
हो, विचारको तहभन्दा माथि उठेर चेतनाको अनुभवमा आधारित छ यो। यो केवल बौद्धिक ज्ञान होइन, अनुभव गर्ने कुरा हो।
बिल्कुल, अनुभव गर्ने कुरा।
हो।
त्यसो भए आजको छलफललाई बिट मार्दा एउटा विचार छोडौँ न त। यदि कसैको जीवनमा मानसिक अशान्ति छ, बेचैनी छ वा अस्तित्वको प्रश्न छ भने के अहिलेमा फर्कने यो सरल तर गहन अभ्यास साँच्चै नै एउटा मुक्तिदायी उपहार हुन सक्छ त?
गहिरो प्रश्न छ यो।
अनि आफ्नो सोच र भावनालाई केवल साक्षी भावले हेर्दा र आफ्नो त्यो भित्री शरीरप्रति सजग हुँदा के हाम्रो दैनिक जीवनका सामान्य अनुभवहरू पनि असाधारण बन्न सक्लान् त? यो आफैभित्र खोज्ने प्रश्न हो, होइन र?
हो, यो सबैले आफैमा खोज्नुपर्ने कुरा हो।